यहाँ चाहिँ तिलको दाना छ, अनि यसलाई चाहिँ मैले यसरी पिन्नु पर्ने अरे। जति गरे नि मन चाहिँ नलाग्ने कि छोड्नलाई, चक्लेट टिपुम टिपुम हुने। नमस्ते, लासो फ्याफुल्ला र स्वागत छ तपाईँहरूलाई पुनमको युट्युब च्यानलमा। आज चाहिँ म डुसेल्डोर्फ घुम्न जाँदैछु मेरो साथीसँग, आग्नेससँग। अनि डुसेल्डोर्फमा चाहिँ म लास्ट टाइम गएको थिएँ, तर it was not that much, मैले केही हेर्नै पाएको थिइनँ कि एक्वा जुमा मात्र गएको थिएँ। लिङ्क म यता कतै राखिदिन्छु सम्झेँ भने। अनि आज चाहिँ हामी सहर हेर्नेवालामा छौँ, अनि we will go to have Chinese food भन्ने जस्तो कुरा छ, नुडल्स। अनि हामी चाहिँ उसको साथी पनि भेट्नेवालामा छौँ। I do not know if I will film her भनेर, तर I will be filming us अनि त्यसपछि सिटी। अनि त्यही हो, I do not have microphone, therefore I will just be filming, अनि बिच बिचमा मेबी टक पनि। So let's go with us to Dusseldorf, and this is my face today, pretty as always. Yeah, ready. म चाहिँ अहिले ट्रेनमा छु, अनि मैले चाहिँ एउटा कुरा भन्न बिर्सेछु कि डुसेल्डोर्फ चाहिँ जर्मनीको जापान जस्तै हो, हुन्छ नि, किनभने त्यहाँ चाहिँ एउटा गल्ली छ, गल्ली होइन स्ट्रिट भनौँ, जहाँ चाहिँ पुरै जापानिज पसलहरू मात्र अनि रेस्टुरेन्टहरू मात्र छ क्या। अनि हामी चाहिँ त्यहाँ जानेवालामा छौँ, तर खाने चाहिँ चाइनिज नै खानेवाला छ। अनि त्यही हो, जान्छौँ, हेर्छौँ, मेरो नि फर्स्ट टाइम हो नि त त्यता। अनि let's go. Hello, Düsseldorf. Ja. हामी चाहिँ आइपुग्यौँ, अनि त्यसपछि हामी चाहिँ हिँडिरहेछौँ। यता भ्यू टावर छ क्या यता माथि। अनि त्यसपछि हामी त्यही खोलाको छेउमा हिँड्छौँ। अनि पानी परेर केही रहेछ नि, के गर्ने भन्नै पर्दा त। अनि या। Einfach so gruselig. Guys, it's raining. पानी परिरहेछ, मलाई पिटिक्कै मन परेको छैन अहिले। अस्ति नै पालि पनि पानी परेर मैले केही पनि देखेको थिएन, अहिले पनि मैले केही देखिरहेको छैन। यस, अब हामी चाहिँ यता चोकतिर चोकतिर जाने होइन, त्यो लिटल टोकियो भन्ने ठाउँतिर जाने, जहाँ चाहिँ त्यो जापानिज रेस्टुरेन्टहरू छ, हेर्छौँ। अनि त्यसपछि उसको साथी पनि भेट्ने बेला हुन्छ, अनि we will go to eat, खाना खान के खान जान्छौँ। म झ्याउ लागिसक्यो पानी परेर देखेर, कपाल पनि जिङ्गिरिङ्ग भइसक्यो हावाले, not nice. हामी चाहिँ अब हिँडिरहेछौँ, अनि त्यसपछि यत्रो हल्ला सुनेको, दुङ दुङ गीत बजेको। अहिले कार्निभल चलिरहेछ नि त, अनि त्यसैले होला मान्छेहरू आउटफिटमा चाहिँ देखिरहेको थियो, तर यतापट्टि कस्तो आवाज आइरहेछ क्या। अनि देखाउँला अहिले केही रमाइलो छ भने चाहिँ। हामीले चाहिँ चक्लेट पायौँ यता। हामी त कतै पुगेनौँ। हामी चाहिँ त्यहाँ उयो के अरे एकदमै दुङ दुङ थियो। ए, जहाँ पनि चक्लेट बाँडिरहेको थियो। हामी त चक्लेट टिप्दै यहाँ एक झोला झोला पनि फ्याँकेको थियो कि, अनि झोलामा चक्लेट टिपेर हिँड्यौँ। कता सकिएछ केही थाहा छैन, सबै बाटो ब्लक थियो कि। अनि त्यसैले जहाँ जहाँ खाली छ त्यही गरेर हिँड्दैछौँ। अब चाहिँ हामी उसको साथी भेट्छौँ अनि खान जान्छौँ। I am गरेर मन चाहिँ नलाग्ने कि छोड्नलाई चक्लेट टिपुम टिपुम हुने। यहाँ चाहिँ तिलको दाना छ, अनि यसलाई चाहिँ मैले यसरी पिन्नु पर्ने अरे। अनि यहाँ चाहिँ सस छ, अनि त्यो ससलाई चाहिँ यहाँ हालेर अनि त्यसपछि त्यस्तो अरे आफै काम गर्नु पर्दो रहेछ यहाँ चाहिँ। यहाँ। अनि यहाँ चाहिँ छ इलको मासु। इल भने चाहिँ के खोइ माछा पाराको हो, तर के हो I can not से, म फोटो हालिदिन्छु होला मेबी। अनि यहाँ चाहिँ सुप छ, मिसो सुप, यो stinky. Okay, I will try now. Very first time. Yeah. कस्तो नरम कस्तो।
Kann man auch mitnehmen? Ja.
Genau. हामी चाहिँ यता के अरे यो के अरे लिटल टोकियो भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ सबै यो लाइनभरि नै जापानिज रेस्टुरेन्टहरू छ। अनि हामी पनि जापानिजमै गयौँ अघि, अनि खायौँ, मिठै थियो। त्यो माछा माछा जस्तो, तर एकदमै नरम थियो। नयाँ खानेकुरा खाएर मलाई चाहिँ राम्रो लाग्यो एक्सपिरियन्स। अनि मेरो चाहिँ यतापट्टि एउटा यता हड्डी नै दुखिरहेको छ कि किन हो थाहा भएन। अनि त्यसपछि अब चाहिँ हामी हिँड्छौँ। अनि अहिले कार्निभल चलिरहेछ नि त, त्यसैले हामीलाई पनि एउटा एक दुईवटा यस्तो हेडब्यान्डहरू केही लाउनु मन थियो कि, अनि त्यो खोज्छौँ। अनि त्यही हो, मेरो साथी चाहिँ यहाँ एउटा स्न्याक किन्दैछ। या।
Fisch. Das ist die arme Fisch. Die braucht Wasser nicht.
यो चाहिँ माछा जस्तो देख्नुपर्ने हो, तर केही माछा जस्तो देखिरहेको छैन। अनि यहाँभित्र चाहिँ रातो गेडागुडीको cream. Okay, I will also try. गुलियो। Wie viel gibst du von 5? Wie viel Punkte?
10. Von 5 bis 5.
Das ist zu süß für mich irgendwie.
Nein.
Ich gebe 3. 3. I will give 3. अब चाहिँ हामी घर जान लाग्दैछौँ। अब हामी बस चढ्छौँ, अनि त्यसपछि ट्रेन लिएर घर जान्छौँ। अनि आजलाई यति नै साथीहरू। I do not know कस्तो भ्लग भयो भनेर। हुन्छ नि, सहर घुम्ने विचार थियो तर घुमिएन क्या, किनभने त्यो कार्निभलले गरेर सबै रोड बन्द थियो कि, हामी त त्यो उबान पनि राम्ररी चढ्नु पाएन। अनि खाइयो, त्यति हो। खाँदाखेरि चाहिँ रमाइलो लाग्यो मलाई। अनि यो मेरो फोन किन अहिले अँधेरो भइरहेछ, I don't know, तर I hope कि म चाहिँ राम्रै आइरहेको छु। अनि that was it. आफ्नो ख्याल राख्नु होला, मन परेमा लाइक गरिदिनुहोस्, कमेन्टमा आफ्नो विचार भनिदिनु होला, साथीभाइमा सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Take care, keep loving yourself, bye bye.